नमस्कार। आज म यहाँहरूसँग यो प्रेस युनियन को गठन कसरी भयो भन्ने बारेमा कुराकानी गर्छु। प्रेस युनियन जो चाहिँ प्रजातन्त्रवादी पत्रकारहरूको संस्था हो, यो चाहिँ नि 2048 साल जेठ 13 गते यसको गठन चाहिँ भएको थियो। र यसको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यति बेला अब भर्खर भर्खर प्रजातन्त्र आएको होइन, 2047 46 सालमा प्रजातन्त्र आयो। अनि त्यसपछि 47 साल, अनि त्यसपछि मिडियाको विकास भयो होइन, सुरुवात भर्खर भर्खरै भनौँ न, अब अलिकति पत्रकारहरूमा पनि एउटा छुट्टै जोस जाँगर र अलिकति मिडियाहरूको पनि अब बिस्तारै बिस्तारै इस्टाब्लिसमेन्टको अरू प्राइभेट मिडियाहरू पनि त्यस्तो खालको सोचिरहेको, थिङ्क गरिरहेको, अब अर्कै खालको एउटा माहौल थियो कि छुट्टै खालको माहौल थियो, एउटा भर्खर प्रेस स्वतन्त्रता आएको होइन, सबै कुराहरूमा चाहिँ त्यो खालको माहौल थियो। र त्यस्तो बेलामा चाहिँ प्रेस युनियनको गठन जयप्रकाश आनन्द, जो चाहिँ जयप्रकाश गुप्ता भनेर पनि हामी चिन्छौँ उहाँलाई, उहाँको अध्यक्षतामा तदर्थ समिति चाहिँ गठन भयो। र तदर्थ समिति गठन भइसकेपछि भएको केही समयपछि नै उहाँ चाहिँ नि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको प्रेस सल्लाहकार हुनुभयो होइन, र तत्कालीन प्रधानमन्त्री। र प्रेस सल्लाहकार भइसकेपछि अब यो सङ्गठनमा बस्न मिलेन नि, हेड अफ the organisation भएर त बस्न मिलेन। र उहाँले के भन्नुभएछ भन्दाखेरि तपाईँहरू चाहिँ गर्नुहोस्, अब म चाहिँ यता भएँ भनेर स्वाभाविकै रूपमा कुराकानी भयो। र कुराकानी हुँदाखेरि त्यस पछाडिको एउटा कार्यसमिति चाहिँ हरि अधिकारी को अध्यक्षतामा बन्यो। र हरि अधिकारी जसलाई म दाई भन्थेँ होइन, जसको सुरुवातै मेरो पत्रकारिताको गुरु, जहाँ चाहिँ नि पहिला सुरुमा नेपाली पत्रमा काम गर्दाखेरि नै अब पदम ठकुराठी, जनार्दन आचार्य, हरि अधिकारी, श्री आचार्यहरू नै हुनुहुन्थ्यो, उहाँहरूसँगै मैले काम सिक्ने मौका पाएको हस्त गुरु। र त्यस पछाडि चाहिँ उहाँले के भन्नुभयो भने एक दिन मलाई हरिदाईले, मैले उहाँलाई दाई भन्थेँ, अहिले पनि दाई नै भन्छु, र हरिदाईले चाहिँ मलाई यस्तो यस्तो खालको संस्था गठन हुन लागेछ, तिमी पनि यसको सदस्य बस भनेर, बस्ने हो भनेर सोध्नु पनि भएन, बस नै भन्नुभयो। अनि भनेपछि अनि मैले चाहिँ हस् दाई भने, अब दाइले भनेपछि हस् भने। पछि गएर के धेरै कुराहरू मैले यो संस्थाबाट जान्ने मौका पाएँ। एउटा त मलाई मिटिङहरू कसरी हुन्छ भन्ने पनि थाहा थिएन। मेरो जिन्दगीको पहिलो संस्था हो प्रेस युनियन, जसले चाहिँ मैले सङ्गठनहरू कसरी चल्छन् भन्ने कुरा चाहिँ जान्ने मौका पाएँ। मलाई त माइन्युट कसरी लेखिन्छ भन्ने पनि थाहा थिएन होइन, मिटिङहरू कसरी हुन्छ भन्ने पनि थाहा थिएन, एउटा अर्गनाइजेसनको स्ट्रक्चर पनि थाहा थिएन, किनभने म नयाँ थिएँ। म 2047 सालदेखि मिडियामा प्रवेश गरेँ र एक वर्ष त भएको थियो, भर्खरै एक वर्ष भएको थियो। अनि त्यस पछाडि चाहिँ के भयो भन्नुहुन्छ भने छोटो समयमै प्रेस युनियनले एउटा अन्तर्राष्ट्रिय मान्यता नै पायो होइन। विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा प्रेस युनियनका अध्यक्षलाई बोलाइन्थ्यो र हरिदाई जानुहुन्थ्यो, म अहिले पनि सम्झिन्छु। अनि त्यस पछाडि के भयो त भन्नुहुन्छ भने आर्डेन व्हाइट सहित आएर काठमाडौँमा त्यसको ठ्याक्कै 2 वर्षपछि नै एउटा राष्ट्रिय सम्मेलन पनि भयो होइन, जो चाहिँ नि आर्डेन व्हाइट अहिले बिचमा उहाँ चाहिँ नि आइएफजेको महासचिव पनि हुनुभयो र अहिले चाहिँ एउटा संयोगै भनौँ आर्डेन व्हाइटसँग एउटा फेतिस अफ जर्नलिजम अवार्डमा हामी सँगसँगै नै छौँ। मैले अस्ति भेट्दाखेरि केही समय अगाडि भेटेको पनि थिएन उहाँसँग, मैले यो हिस्ट्रीको बारेमा कुरा पनि गरेको थिएँ। अनि यसमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने पछि गएर मैले चाहिँ के अनि अब यो यसले आफ्नो सङ्गठनको साङ्गठनिक रूप लियो र अहिलेसम्ममा अब धेरै अध्यक्षहरू त्यसमा परिवर्तन पनि भइसक्नु भएको छ। मैले यो विषयमा अब केही कुराहरू चाहिँ एउटा यसको डकुमेन्टेसन त गर्नुपर्छ भन्ने लागेर एउटा लेख लेखेको थिएँ होइन। र त्यति बेला चाहिँ यो 2079 साल वैशाखमा मैले जेपी आनन्दलाई फोन गरेँ र फोन गरेर सोधेँ कि खास भन्यो भने यसको गठनको अवधारणा नै कसरी आयो त, यो कसरी भयो, किन भन्नुहुन्छ भने यस्तो खालको सङ्घ सङ्गठन जो चाहिँ पेसागत सङ्घ सङ्गठन ट्रेड युनियनसँग लिङ्क भएर गरेको यो चाहिँ र पत्रकारहरूको सङ्गठन चाहिँ नेपालमा पहिलो हो प्रेस युनियन। त्यस पछाडि अब अहिले त प्रेस चौतारी, प्रेस सेन्टर होइन, यसै गरी अरू थुप्रै विभिन्न राजनीतिक दलसँग सम्बद्ध भनौँ न एफिलिएटेड भएको पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ छन्। अनि त्यसरी भन्दाखेरि उहाँले के भन्नुभयो भने यसको हिस्ट्री चाहिँ धेरै इन्ट्रेस्टिङ रहेछ। त्यो चाहिँ 2046 सालमा जब प्रजातन्त्र आयो होइन, प्रजातन्त्र आइसकेपछि को पहिलो मजदुर दिवस मनाउने कुरा भएछ। यो मजदुर दिवस भनेको मे फर्स्टमा हुन्छ होइन। अनि त्यति बेला चाहिँ के भएछ भने त्योभन्दा अगाडि त अब एकदम लुकी लुकी मजदुर दिवस मनाउनु पर्ने त्यस्तो खालको अवस्था थियो नि त। अनि त्यति बेला चाहिँ सबै राजनीतिक दलहरू एक भएर मनाउने भन्ने भएछ र एक भएर कहाँ मनाउने भन्दा खुल्ला मञ्चमा एकदमै विशाल सभा गर्ने भन्ने कुरा आउँदाखेरि कम्युनिस्ट अर्गनाइजेसनहरू विशेष गरी अब त्यति बेलाको अहिलेको एमाले भनौँ न होइन, को को हुनुहुन्थ्यो अब त्यति बेलाको यो उसले चाहिँ के भएछ भन्नुहुन्छ भने यो काङ्ग्रेससँग, काङ्ग्रेस मजदुरको अर्गनाइजेसन हो र काङ्ग्रेस भने त यो उसको यो सामन्तीहरूको अर्गनाइजेसन हो, काङ्ग्रेसमा कहाँबाट मजदुर हुन्छन् र मजदुर हामी मिलेर गर्ने भनेर त्यति बेलाको कम्युनिस्ट घटकहरूले चाहिँ भनेछ। अनि भनेपछि उनीहरूलाई अब गिरिजाप्रसाद कोइरालासम्म त्यो कुरा चाहिँ पुग्यो होइन। अनि कसरी सुनाउने उहाँलाई, किनभने गिरिजाप्रसाद कोइराला 2016 सालमा मजदुर सङ्घको, तात्कालीन मजदुर सङ्घको अध्यक्ष भएको मान्छे होइन। अब उहाँलाई नेपाली काङ्ग्रेसमा मजदुर छैनन् भनेर कम्युनिस्ट घटकहरूले भन्यो भनेर चाहिँ कसरी सुनाउने भन्ने त्यो चाहिँ भएछ क्या, त्यो त एकदमै अनफेयर जस्तो त्यो भएछ। अनि भइसकेपछि तर सुनाउनु त छँदै थियो। अनि एक दुईवटा मिटिङहरू भइसकेपछि चाहिँ के भएछ भने गिरिजाप्रसाद कोइरालासम्म यो कुरा चाहिँ पुगेछ जति बेला उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यस्तो भन्यो, अब के गर्ने हो, उहाँहरूले उनीहरूले त हामीलाई त एक्सेप्ट गरेन, उनीहरू आफै मनाउने भन्ने खालको कुरा गर्यो भनेपछि ल यो त गलत भयो भनेर अब के गर्ने त भन्दाखेरि होइन हाम्रो आफ्नै मजदुर सङ्गठनहरू चाहिँ हुनपर्छ भनेर एउटा मिटिङ भएछ। र त्यो मिटिङमा चाहिँ हरिबोल भट्टराई, तीर्थमान डङ्गोल, पन्नालाल गुप्ता लगायतको व्यक्तित्वहरू हुनुहुन्थ्यो अरे भनेर चाहिँ मलाई जेपी आनन्दले सुनाउनु भयो होइन। त्यो उहाँहरूले चाहिँ एउटा यस्तो खालको डिसिसन गर्नुभएछ कि होइन हाम्रो चाहिँ ट्रेड युनियन कङ्ग्रेस गठन हुनुपर्छ भनेर लक्ष्मण बस्नेतको अध्यक्षतामा ट्रेड युनियन कङ्ग्रेस गठन भयो। र ट्रेड युनियन कङ्ग्रेस गठन भइसकेपछि के भयो त भन्दाखेरि अनि त्यस पछाडि पत्रकारहरूको पनि एउटा संस्था हुनुपर्छ जो चाहिँ प्रजातन्त्रवादी पत्रकारहरूको संस्था हुनेछ र त्यो चाहिँ नि ट्रेड युनियनसँग त्यसको चाहिँ सम्बद्धता रहनेछ भन्ने खालको त्यस्तो खालको निर्णय भएछ। र त्यो निर्णय अनुसार चाहिँ यसमा चाहिँ के भएछ भन्नुहुन्छ भने त्यो निर्णय अनुसार चाहिँ संस्था गठन भएको रहेछ। र यस पछाडि यसरी हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने यो मजदुरसँग सम्बन्धित कुरा र एक किसिमको हुन्छ नि कम्युनिस्टहरूले अभोइड गरिसकेपछि हाम्रो आफ्नै हुनपर्छ नि भनेर त्यसरी जन्मिएको संस्था आफैमा त्यो ट्रेड युनियन कङ्ग्रेस र ट्रेड युनियन कङ्ग्रेससँग नै नजिक भएर चाहिँ काम गर्ने भनेर प्रेस युनियनको गठन भएको हो। र यसबिचमा चाहिँ के भयो भन्नुहुन्छ भने प्रेस युनियनको धेरै कुराहरू त्यति बेला एकदमै फरक खालको माहौल पनि थियो होइन, धेरै तालिमहरूको अवसरहरू पनि पाइन्थ्यो। जस्तो त्यति बेला 15 जना पत्रकारहरूलाई प्रेस युनियनको तर्फबाट नै नयाँ दिल्ली स्थित यो इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसनमा गएर बेसिक जर्नलिजमको ट्रेनिङ लिने मौकादेखि लिएर अरू विभिन्न ठाउँमा यो चाहिँ नि सहभागिताको मौकाहरू पनि हुन्थ्यो। यसरी चाहिँ नि अब आजभोलि यो प्रेस युनियनको जुन प्रकारको उहरू भइरहेको हुन्छ नि होइन, कुराकानीहरू भइरहेको हुन्छ, यसको इलेक्सनहरू भइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ यो प्रेस युनियनको कसरी के गठन कसरी भयो भनेर कतिपय साथीहरूले सोध्नु पनि हुन्छ। र त्यति बेला अर्कै एउटा परिवेशमा गठन भएको संस्थाले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। र यति कुराहरू चाहिँ म यहाँहरूसँग सेयर गर्न चाहन्थेँ। हस्, thank you, नमस्ते।